वाट्सअप फ्याम, के छ तपाईँहरूको खबर खाबर? सन्चै हुन्छ तपाईँहरू? अनि आज शिवरात्रि छ। शिवरात्रि चाहिँ अब खासमा चाहिँ आज हो। शिवरात्रिको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। अनि मैले हिजो भने जस्तै, योभन्दा अघिल्लो भ्लगमा भने जस्तै अब राति पनि यतै बिताउनु पर्छ होला भनेर भनेको थिएँ। राति त त्यतै बिताउन नसकिएला, तर राति पनि यसो कथा वाचन सुन्न मम्मीहरू चाहिँ जाने अरे। अनि अब जाने भएपछि यसो म पनि जाउँ न त, गाडीमै लिएर जाउँ, अरू पनि जानुहुन्छ गाउँमा, अरू पनि छन् मान्छेहरू जाने, अनि अरूलाई पनि लिएर जाने, अनि आफू पनि जाने भनेर चाहिँ जान आँटेको छौँ हामी। अनि आज नाइट भ्यूहरू पनि के कस्तो हुँदो रहेछ पुराणमा होइन, के कस्तो अब त्यही हो, के कस्तो अब चलपल हुँदो रहेछ नाइटमा चाहिँ अब कस्तो, अब 10 बजीसम्म कथा वाचन हुन्छ, त्यो त अलवेज हो होइन, त्यो त थाहा भएकै कुरा हो। तर अब भिडभाड कस्तो हुन्छ, चलपल कतिको हुन्छ, let's go and C है त। ल त माताजी एन्ड भान्जीहरू चाहिँ सवारी भइसक्नुभयो हाम्रो के यात्राको लागि अरे मम्मी? कथा वाचन यात्रा हो। पुराणमा कथा वाचन सुन्न चाहिँ एकदमै रेडी भइसक्नुभयो। अरू पनि यहाँ महानुभावहरू छन्। प्रवचन अरे, प्रवचन है, my mistake, my mistake. प्रवचन सुन्न चाहिँ कथा वाचन भन्दैनन्, कथा प्रवचन। ल ठिक छ। माइजू पनि ल कथा वाचन सुन्न, कथा प्रवचन होइन माइजू, कथा प्रवचन सुन्न एकदम तयारी भइसक्नु है त। ल आज
हिजो पनि गएको।
हिजो पनि जानुभएको थियो माइजू। हिजो अस्ति माइजू त धेरै भयो गएको।
होइन, हिजो दिउँसो अनि बेलुका।
ए दिउँसो र बेलुका जानुभयो। ल आजै होला लगभग होइन।
खोइ
ल यहाँ पिन्टुलाई पनि लाने हो।
पिन्टुलाई कुन ठाउँ?
टक्क सबैजना।
हामी चाहिँ जाँदैछौँ हाम्रो दादाको लाइफमा, हाम्रो दादाको युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अस्ति पनि मैले भनिरहेको थिएँ।
ल
ल बाई, त्यसै गरी पुरानो गएर आउँछौँ, बाई।
ल ल कट पुराण हुने जग्गा चाहिँ हामी उपस्थिति भइसकेका छौँ है। चट्ट यही नै हो, यही नै। अब उहाँहरूलाई चाहिँ ओह्रालो दिनुपर्ने हुन्छ मैले, अनि टक्क अगाडि गरेर पार्क गर्नुपर्ने हुन्छ। अनि यतैतिरै मेरै चलपल पनि हुने प्रयास एकदम धेरै गर्दछ होइन, त्यही नै रहेको छ। अब त्यस्तै नै हो। अब हेरौँ यहाँ दाईहरू एकदमै तैनादै बसिरहनु भएको छ दाईहरू एकदम। ऊ लाखबत्ती अहिलेसम्म बलिरहेको छ, त्यो लाखबत्ती गरेर चाहिँ तापि नै हाल्ने हो अब। ल त लाखबत्ती अब स्टार्टिङ गरेको देख्न पाइएन, हेर्न पाइएन होइन। होइन आएको थिएँ मैले, आउँदाखेरि बल्न बेला हुन आँटेको थियो अघि कोही अलिक भएन टक्क। अनि यतिकोमा चाहिँ ताप्नु त हो होइन,
दुईवटा बाटी पुरा फुल छ क्या अहिले।
टक्क त जमर चाहिँ अब पुरै हुनुपर्ने यहाँ खासै रहेछ होइन ताप्न। लाखवटा बत्ती छ अरे क्या अब यहाँ चाहिँ, लाखवटा बत्ती। त्यो अब त्यो के अरे रुवाको रुवा घुमे रुवा के अरे रुवा के भन्छ त्यसलाई, अब बाती भनौँ न, बुझौँ न मिलाएर। यसलाई पनि चट्ट भेटिसकेको छ होइन। अब यसलाई भेटेपछि त नदेखाउने कुरै हुँदैन। यता फेरि अब अर्को छ हाम्रो रेस्क्यु टिम गर्ने केटाहरू पनि हो यिनीहरू होइन, बाई चान्स होस् न। अहिले कति अब यहीँ बुवाघरकै गाउँमा पुराणमा चाहिँ बेलुका हेर आउनु अनि बुवाघर चाहिँ नआउनु, त्यस्तो कुरा त हुँदैन नि त साथीभाइहरू होइन, त्यस्तो कुरा त हुँदैन नि त, त्यस्तो कुरा त भएन नि त साथीभाइहरू होइन, त्यही हो। तर आमा बुवाहरू सुतिसक्नु भयो जस्तो लाग्यो मलाई, पुरै झ्यापझुप हुनुहुन्छ, पुरै झ्यापझुप नै छ। यतिको छ भनौँ न चलपल।
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन घुमी घुमी चारैतिर छौ बाँसुरी।
वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
के भयो दाइ?
बढार भनेर अर्डर आएछ, बढाइदिने क्या होइन, मुनि चाहिँ टक्क अब अनुहारै देखेर बढाइदिने। मैले के भने भाइ ल अब नबढाएर राति भने बढाइदिने, मैले बढाएर पर्दैन भनेको। अनि भाइको छ भने होइन यो त मैलै छ भने, भाइ छैन मैला बढाएको भन्छ, होइन बढा भनेछ भन्छ, फेरि नबढाएर भनेको नमान्ने अरे। ल त्यसो बढाएर बढाएर म उठेर जान्छु आएर बढाएर भने होइन, ए ल भनेर गयो होइन, उभिएर हेरिरहेको छ ढोकाबाट कति दाइ जान्छ र बढाएर भनेर होइन।
त्यो भाइलाई चाहिँ मैले देखाउँछु है त।
छैन।
जय जय हो, जय हो, जय जय हो, जय हो, जय जय हो, माता पिता सद्गुरुको जय जय हो, माता पिता सद्गुरुको जय जय हो।
धर्मको मात्रै आश्रय लिएर जिन्दगीलाई नचलाउनुहोस्। धर्मको शरणमा जानुहोस्, धर्मको दुईवटा रोटी खानुहोस्, सुख मिल्नेछ। पिताजी यति मात्रै होइन, दुनियाँमा सबैसँग दोष हुन्छ अनि गुण पनि हुन्छ। धरतीमा कोही व्यक्ति यस्तो छैन जोसँग दोषै दोष होस्, अनि धरतीमा कोही पनि व्यक्ति यस्तो छैन जोसँग गुणै गुण होस्। धरतीमा दोष पनि छ, व्यक्तिमा गुण पनि छ। त्यस कारणले गर्दा दोषलाई मात्रै देख्ने नजर जुन छ नि तपाईँको, त्यो नजरलाई परिवर्तन गर्नुहोस् र गुण पनि देख्ने गर्नुहोस्, सबै ठिक हुन्छ। अनि हर समय के गर्ने कि सेवा कथा रसम हो नितराम पिबत्तम, हर समय भगवानको कथा सुन्नुहोस्। भगवानको कथा सुन्नुभयो भने वास्तवमा व्यथा समाप्त भएर जान्छ। गजबको कुरो सुन्नु होला यहाँ। जब पाँचवटा पाण्डवहरू थिए, नाम हजुरहरूलाई थाहा छ, युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव। जब पाँच पाण्डवहरूले सबैतिरबाट हार खाइसकेका थिए, जब पञ्च पाण्डवहरूको साथमा एउटा सियोको टुप्पा राख्नलाई जति जमिन चाहिन्छ त्यति जमिन पनि थिएन।
सामान लिन जानु नि ल, म
सियोको टुप्पोलाई राख्न सक्ने जमिन पनि उनीहरूको आफ्नो नाममा थिएन। त्यति बेलै उनीहरूले वनवास जानु पर्यो। वनवासको लागि जब पञ्च पाण्डव पाँचजना हिँडे, त्यति बेला उनीहरूको साथमा 10,000 जना ब्राह्मण गुरुहरू गए। पछि पछि लागेर युधिष्ठिरजीले भन्नुभयो, हामी वनवासको लागि गएका हौँ, ब्राह्मणहरू पछि पर्नु भएको छ, हजुरहरूलाई दक्षिणा दिन पनि सक्दैनौँ अनि भोजनको व्यवस्था गर्न पनि सक्दैनौँ, जबसम्म सक्थ्यौँ तबसम्म दियौँ, अब हामीसँग केही पनि छैन आफ्नो नाममा, अब के गर्ने हो? गुरुहरूले भन्नुभयो, हजुरहरूसँग जबसम्म थियो तबसम्म दिनुभयो, हजुरहरूले नदिए पनि हामी हजुरको लागि यज्ञ गर्छौँ। वास्तवमा गुरु त्यही हो। गुरु ऊ हो जसलाई भएको बेलामा व्यक्तिले कन्जुसाइ गरेर एकदम थोरै निकालेर दिने होइन, छ भने खुलाएर दिने, छैन भनेदेखि थोरै दिए पनि हुने। गुरुले थोरै दिँदा पनि सन्तुष्ट हुनु पर्यो र धेरै दिँदा पनि खुसी नै रहनु पर्यो, एक समान। अनि ध्यान दिनु, गुरुहरूले के भन्नुभयो भने हामी हजुरहरूको साथमा जान्छौँ, हजुरहरूले हामीलाई केही पनि दिनु पर्दैन, हामी आफै जङ्गलमा फलेको फलहरू खान्छौँ, तर के को लागि हामी हजुरसँग जाँदैछौँ भने यति बेला हजुरहरू सबै पदबाट च्युत हुनुभएको छ भनेको झर्नु भएको छ। अब हजुरहरूको साथमा कुनै पद पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, केवल हजुरहरू हुनुहुन्छ। तर यति ठुलो पद भएको व्यक्ति यति गर्दा गर्दै दिन बितेको कारणले नै गर्दाखेरि यो थाहा हुँदैन कि कति बेला के गर्नुपर्ने हो। कंस थियो नि, कंस, कंसलाई सबैले नराम्रो भन्न थाले, नराम्रो भन्दैछन् भन्ने बुझ्ने बित्तिकै आफूबाट नराम्रो हुँदै रहेछ भने राम्रो काम गर्न थालिहाल्नु। एउटा भए पनि, एउटा मात्रै राम्रो काम गरियो भने फेरि जय जयकार सुरु गर्छ। तर सबैले विरोध गरिरहेको छ भने अर्को एउटा गलत गरियो भने अब सकियो। सबैले विरोध गर्दैछन् मलाई 100 जनामा 95 जनाले भन्ने बुझ्ने बित्तिकै तपाईँ सतर्क रहनुपर्छ, एउटा काम सही गरिदिनुहोस्। जनता हुन् उनीहरू सबैले तपाईँकै जय जयकार गर्छन्, तर यदि एउटा काम फेरि अर्को पनि मिस्टेक गल्ती गरिदिनु भयो भने फेरि उपाय हुनेवाला छैन। यही कुरो कंसले के गर्यो, सबैले नराम्रो सम्झेपछि बहिनीको बिहे गरेर बहिनीलाई म आफै पुर्याउन जान्छु भनेर झुटो भए पनि रुन सिकाउँछ कि महाभारतमा, झुटकै सही तर रोएको छ भने व्यक्ति अब यसो सम्झिन्छन् महाराज त रुनुभयो। प्रसङ्ग यही छ। जीवनमा यी कुराको ज्ञान अवश्य चाहिन्छ, त्यही व्यक्तिले सफलतालाई प्राप्त गर्दछ। बोलो भक्तवत्सल भगवानको। प्रसङ्ग बताउँदैछु, पिताजीलाई सम्झाउनु भयो, पिताजी यो जिन्दगी जुन छ नि, यो जिन्दगी व्यर्थ समाप्त भएर जान्छ। कबीरदास भन्नुहुन्छ, आया है सो जाएगा, राजा रंक फकीर कोही सिंहासन चल बसा और कोही बन्दा जन्जार। जसले यो धरतीमा जन्म लिएको छ उसले विदा भएर जानु छ। मर्नुभन्दा अगाडि केही काम गर्नु यस्तो, ऐसा कर्म कर चला, यस्तो काम गरेर जानु जुन काम पुरा जगले याद गर्छ। अब यसको बारेमा एउटा उदाहरण भन्छु। एउटा गाउँमा आसनै आसन देख्छ, बस्न सक्दैन, प्रेत यही हो। अनि यसले के गर्छ, केवल रोको रोइ ऊ दुःखले भौतारिरहन्छ। भौतारिँदै कहाँ जान्छ भने कहिले हाम्रोमा, कहिले अर्कोमा, कहिले अर्कोमा, परिवारजनमा जान्छ। यदि प्रेत वास्तवमा भन्ने हो भने एउटा कुरो सुन्नु होला, वास्तविक कुरो जे हो त्यो, यो के गराइरहेछ मिलाइदिनु ल। भक्तवत्सल भगवानको सुन्नु होला। वास्तवमा हामीले जुन पुराण लगाउँछौँ, हेर्नु होला, यो ध्यान दिनु होला। घरमा यदि हामीले पुराण लगायौँ भने के हुन्छ भने, हरिओम ओ हरिओम, हेर्नु है, मिलाउनु होला। भक्तवत्सल भगवानको। वास्तवमा हामीले घरमा पुराण पितृ उद्धारको लागि होइन, यो कुरो ध्यान गर्नु होला।
गहन भएर सोच्नु पनि होला। पितृ भनेको चाहिँ हामीले घर हुँदै पुराण लगाउँछौँ, प्रेतहरूको भनेर उच्चारण गरियो भने त्यहाँनिर उद्धार होस् नै हुनुपर्छ, उनीहरूको जय हुँदैन। किनकि पितृ भनेको देवता बनिसकेका हुन्, उनीहरू देवता तुल्य हुन्। जसरी गणेशजीको जय हुन्छ त्यसै गरी पितृहरूको जय हुन्छ। जसरी देवताहरूले दिन्छन् त्यसै गरी पितृहरूले पनि दिने हुन्। हर्ने चाहिँ प्रेतले हो। सबै भएको चिजहरूलाई ग्रहण गरिदिने, हजुरलाई खाएको शरीरमा नलाग्ने, रोग लाग्ने, अप्ठ्यारोमा पर्ने, आपत्तिमा पर्ने, विपत्तिमा पर्ने सब प्रेतको दोषको कारणले हुन्। कथा धेरै लामो छ, लामो चर्चा नगरौँ, कुरो यही। यदि यस्तो अवस्था छ भने यज्ञ यागादि कर्म आफूले जानेको आफूले मानेको ब्राह्मणहरूसँग सल्लाह लिएर यज्ञ अनुष्ठानको विधि गुरुहरूले बताए अनुसार गर्नुहोला, राम्रो हुन्छ। भक्तवत्सल भगवानको राम्रो वृक्षहरू देख्छु, त्यसको छायामा बस्न सक्दिनँ, सब कुरा देख्छु तर मैले खान सक्दिनँ। फेरि दण्ड खुब मैले नै भेट्छु तर मर्दिनँ म। दुःख यति भोग्छु, 100 टुक्रा गरिदिए पनि म जिउँदै रहन्छु, मर्न चाहिँ मर्दिनँ। टुक्रा टुक्रा पार्छन् तर पनि मर्दिनँ म। यो कुरो उसले भन्दैछ। अहो बन्धु, अब मलाई अरू कुनै कुराको आशा छैन, किनभने जीवनमा मैले जानेर अन्जानमा यति नराम्रो कर्म गरेँ, म आफ्नो सन्तान सन्ततिलाई अहिले पनि सम्झिन चाहन्छु कि सन्तान हो, तिमीहरूको लागि मैले यति धेरै नराम्रो कर्म गरेँ। पूर्वजहरूले भन्छन् अरे, तिमीहरूले नराम्रो कर्म नगर है, राम्रो कर्म गर है, समयमै सम्हाल्यौँ। किनभने बुरा कामका बुरा नतिजा नै मानो तो कर देखो। नराम्रो कामको नराम्रो परिणाम हुन्छ, विश्वास नगरी नराम्रो कर्म गर्ने, त्यसपछि त्यसको फल आफै चाख्नु। यो कुरो लेखियो। यसपछि यहाँनिर के भन्नुभयो भने, बन्धु मेरो भाइ, मेरो लागि उद्धारको लागि केही उपाय रचिदेऊ, किनभने तिमी नै छौ मेरो उद्धार गर्ने, अरू कोही पनि छैन अब यो जगत। त्यति भनिसकेपछि गोकर्णजीले बोल्नुभयो, तदर्थम तत्कथम नैव मुक्तोषि, फेरि तिम्रो मुक्ति किन भएन सोध्नुभयो। गयामा गएर पनि पिण्डदान गरेँ। तब प्रेतले के बोल्यो भने, गया श्राद्ध सते नापी, गयामा गएर एउटा श्राद्ध होइन 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन। गोकर्णजीले सोध्नुभयो किन मुक्ति हुँदैन? उपाय अपरम कञ्चित त्वं विचारय साम्प्रतम, किनकि म अरू जस्तो पापी होइन, एक नम्बरको पापी हो। मैले यति पाप कर्म गरेको छु, गयाको श्राद्धले मेरो मुक्ति हुनेवालै छैन। त्यसो भएदेखि केही सोध्छु भन्नुभयो। गोकर्णजीले सूर्यलाई अवरुद्ध गर्नुभयो र सोध्नुभयो, तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतु हे सूर्य नारायण भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। यदि प्रेतहरूको मुक्ति चाहन्छौ भनेदेखि सप्ताह यज्ञ लगाऊ, सप्ताह वाचन गराऊ। त्यसबाट यदि विधि पुग्यो भने हेर्नुहोस्, एक दिन मात्रै सुन्यो, एकछिन आएर सुन्यो, 10 मिनट आएर सुन्यो, 20 मिनट आएर सुन्यो, ज्ञान हुन्छ। तर मुक्ति प्राप्त गर्नको लागि र भागवतको पूर्ण फल प्राप्त गर्नको लागि पुरा सुखदेव बनेर गुरुले कथा सुनाउँदै हुनुहुन्छ भने परीक्षित बनेर 7 दिनसम्म नचटपटाइकन मनलाई केन्द्रित बनाएर 7 दिनसम्म हजुरले पुराण सुन्नुपर्छ, तब मात्रै मुक्ति मिल्छ। अन्यथा ज्ञान हुन्छ, केही भक्ति मिल्छ, तर मुक्ति हुनेवाला छैन। एकछिन एकछिन सुनेको भए। त्यही भएर त हो नि पुराण 1000 ठाउँ सुन्यौँ, 100 ठाउँ सुन्यौँ, किन हाम्रो विचार परिवर्तन भएन? किन हामी देवता जस्तो बनेनौँ? किन हामीमा अझै पनि स्वभाव राक्षसकै छ भन्दा पुराणले असर गरेन हामीलाई। एकछिन गइयो, एकछिन सुन्यो, फर्केर आइयो। यसको प्रति कुनै पनि श्रद्धा, कुनै पनि विश्वास दैनिक रूपमा गर्नुपर्ने कर्म हामीले गरेनौँ। यही हो प्रमुख कारण। यहाँनिर के भन्नुभयो भने निद्रा देवी। अब यहाँ मैले बताउँदैछु, कथा प्रारम्भ भयो, गल्ती दुईटैको हुन्छ, हेर्नुहोस्।
त कथा वाचनहरू पनि अलिअलि सुन्यो, आमा पनि आउनु भएको छ है पुराणमा। मैले त देखेको थिइनँ आमालाई। आमालाई पुऱ्याउनु है भाइ पनि छ, केटाहरू टन्नै छ हो।
हेलो।
चप्पलै हराएको थियो मेरो, भेट्यो मैले त।
नदेखाउनु है मलाई चाहिँ।
भेट्यो मैले त बुनु, चप्पलै हरायो, धन्न भेट्यो। ल त आमा घर चाहिँ ठ्याक्क आमा घर जाने बाटो चाहिँ आइसक्यौँ। आमालाई तर परेसम्म घरसम्म छोडिदिनु पर्ने हुन्छ मैले, होइन आमा? गाडीमै ल्याइदिन्थेँ, अब यहीँको यहीँ के गाडी ल्याउनु भनेर नि।
होइन पर्दैन, जा अब जा, म जान्छु। जान्छु बुवाले ढोका लगाएको छैन होला,
हिँड्नु नि हिँड्नु, अब घरैसम्म पुऱ्याइहाल्नु। ढोका त अनि तपाईँ यता भएपछि कता ढोका लाउनुहुन्छ त बुवाले पनि।
रिस उठ्यो भन्न आउँछ नि। 3-4 दिन आइसक्यो नि।
ए 3-4 दिन हिजो पनि आउनुभएको थियो?
हिजो गइनँ, अस्ति गएँ, अस्ति गएको कि 10 बजीसम्म बसेको, बत्ती निन्द्रै लाग्यो।
ए हिजो जानु भएन? अब आजबाट सक्यो।
अनि अब
शिवरात्रि पनि हो आज, शिवरात्रिको रात पनि सक्यो लगभग लगभग। शिवरात्रिको रात सक्यो भन्दा पनि आज शिवरात्रिमा चाहिँ जागराम रातिबाट जागराम बसेको त राम्रो अरे नि त, राम्रो अरे नि त आमा।
खाँदा त राम्रो हो तर नबस्नु घरमा राम्रो हो किन
नि प्रसन्न हुन्छन् अरे शिवजी भगवान् आजको रात्रिलाई भरे, अनि टक्क पूजा गर्ने शिवजीलाई होइन साथीभाइहरू।
हुन्छ घरको अथवा
फाइनल ल बुवा घर, लु आमा जानु यहाँबाट ल।
ए बाजे आइज, जा जा घर जा, म जान्छु,
अँ बुवा उठिहाल्नुहुन्छ नि कि बोलाइदिनुपर्छ बुवालाई?
जा जा जा, डर लाग्दैन, जा जा।
अँ ल ल बुवा त उठिहाल्नुहुन्छ नि, बोलाउनु। आमाले बोलाएपछि बुवा नउठ्यो भने त कुरै भएन नि साथीहरू। ल अब हामी पनि let's go होइन, त्यहाँ अब जाने भन्ने कुरा गर्दै हुन्छ। कथा त सकिएको छैन तर अब जाने भन्दै हुन्छ, अब पुऱ्याइदिने। म आउन सक्छु साथीभाइहरू यार, जागराम बस्नु मन छ मलाई एकदमै धेरै, तर मम्मीको पर्मिसन चाहियो मलाई। मम्मीले ओके भन्नुभयो भने अब बस्छु, ओके भन्नु भएन भने अब बस्नु नबस्नु पऱ्यो। अब कथा वाचन भन्दा नि अब माताजी मेरो लागि चाहिँ ठुलो कुरो हो होइन। कथा वाचन या अब जागरण भन्दा पनि माताजीले चाहिँ अब कस्तो खाले अब कुरा गर्नुहुन्छ भन्ने कुरो हो, हेरौँ। Let's go. So fam, यहाँबाट चाहिँ अब निस्किने बेला भएको छ होइन। एकदमै अब चलपल चाहिँ एकदमै छ उतातिर होइन, यतातिर अब पर अब आन्टीहरू पनि आउने भन्दै हुन्थ्यो, खै फोटोसोटो खिच्दै हुन्छ जस्तो लाग्यो मलाई हो, आउँदै हुन्छ। अनि यता चाहिँ लाखबत्तीमा पनि केटाहरू अहिलेसम्म तैनातै बसिरहेछन् है। अनि चट्ट यिनीहरू पनि जाने नै हो, यिनीहरू पनि गाडीभित्र छिर्ने हो। अनि पछाडि चाहिँ पुरै नाचिरहेछ नि, यहाँबाट देखिँदैन त्यही भयो। ल मामा, लाग्यौँ ल हामी। सबैलाई चाहिँ होइन चट्ट घर घर छोडिदिएर चाहिँ एकदम धार्मिक काम गर्न खोजिरहेको छु। अब आजै एक दिन हो, अन्तिम दिन हो। अब भाइ पनि घर टाढा, भाइ तेरो घर कहाँ हो भन्छ त? भेटघाट चोक। भेटघाट चोकै पुग्नु पर्दैन, अलिक पर हो भाइको घर होइन। अनि त्यही हो, भाइलाई पुऱ्याउनु गइँदैछ अनि सकियो त्यति नै हो ल। ए भाइको भाइ पनि छ त, भाइ तिम्रो कहाँ हो?
म त यतै हो।
ए यतै हो तिमी? ल ठिक छ। सो हाम्रो आजको कार्यक्रम चाहिँ यहीँ समाप्त भइसकेको छ, रुममा आएर समाप्त भइसकेको छ साथीभाइहरू। सबैजना आफ्नो घरमा गएर सुत्नुभयो। अब म नि आफ्नै घरमा आएर सुत्नुपर्ने हुन्छ। अनि कथा मैले क्याप्चर गरेको छु, क्याप्चर गर्न सकिनेहरू है। कथा धेरै भएन आज, अन्तिम दिन रहेको भएर अन्तिम दिन हो आज चाहिँ। अनि आज चाहिँ जागरण पनि हो, शिवरात्रिको चाहिँ। अब त्यहाँ जागरण बस्नेहरू अरू बस्छन्, जागरणहरू पनि बस्छन् होला सायद। अनि हामी चाहिँ घरै आयौँ। अब मम्मीले कहाँ जान दिनुहुन्न त्यसरी मलाई हो। अनि त्यही हो आजको लागि भ्लग चाहिँ यति नै थियो। हाम्रो नाइटमै भ्लग भइसक्यो आज चाहिँ, कार्यक्रम पनि भयो। अनि आमा पनि आउनुभएको थियो, आमालाई पनि घर पुऱ्याइदिएँ। चप्पल पनि हराएको थियो साथीहरू, यही चप्पल हराएको थियो, त्यो पनि भेट्यो अन्तिममा। हरायो, अब छोडिदिन्छु म, खाली खुट्टै घर जान्छु भनेर सोचिसकेको थिएँ। अन्तिममा अब भेट भइदियो क्या लास्टमा। जुन ठाउँमा गएर मैले अगाडि नै चेक गरिसकेको थिएँ, त्यही ठाउँमा फेरि पछि त्यही ठाउँमा थियो क्या। अब मैले राखेकै लोकेसनमा त थिएन, मैले खोजेँ नि त यताउति दायाँ बायाँ खोजेँ। अनि त्यो ठाउँ खोजेर म पिसाब हेर्न गएँ। पिसाब हेर्न गएर आउँदाखेरि चाहिँ ल त्यही ठाउँमा छ। What this? त्यही साथीभाइहरू, आजको लागि भ्लग यति नै। सबैजना सन्चो रहनु होला। Bye bye.